नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले योभन्दा अगाडि यसको भाग 1 र भाग 2 हजुरहरू सामु लिइसकेको छु र आजको बुनाइमा रहेको छ यही बेबी स्वेटरको भाग 3। मैले यो डिजाइनको भाग 1 मा यही अगाडिपट्टिको भाग अनि गोजी बनाएको भाग सिकाएको छु भने भाग 2 मा मैले पछाडिपट्टिको भागको काखी काटिएको तरिका, काखीको सेप बनाएको तरिका सिकाएको छु र आजको यो भाग 3 मा मैले अगाडिपट्टिको गला काट्ने र काखी काट्ने तरिका सिकाउँदैछु। यो मेरो एक साइडको हो र यो अर्को साइडको। मैले एक साइडमा काखीको थोरै सेप बनाइसकेको छु र मैले यो साइडमा जसरी बनाएँ यो साइडमा पनि त्यसरी नै बनाउनु पर्छ र यो जुन यो बोर्डर भाग छ यो भरि यसरी अगाडिपट्टि नै हुन्छ। अब यसमा पनि मेरो ठिक काखी काट्ने समय आइसकेको छ र यसमा दायाँपट्टि र बायाँपट्टिको बुनाइ सेम हुनेछ। बोर्डरपट्टि गला काट्ने र यो जुन यो पट्टि छ यो पट्टि काखीको सेप बनाउनु पर्नेछ। हजुरहरू कति पनि कन्फ्युज नहुनुहोला। बोर्डरपट्टि गलाको भाग हुन्छ र यो साइडपट्टि काखीको सेप बन्छ। र मैले आज हजुरहरूलाई यही डिजाइन सिकाउँदैछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। आज मैले यो स्वेटरको भाग 3 मा अगाडिपट्टिको काखीको सेप बनाउने तरिका र गला काट्ने तरिका सिकाउँदैछु। यसको गलाको भाग कलर खालको गला हुनेछ, जो कि सर्टको कलर अनि अन्य कलरवाला स्वेटरको कलर फोल्डिङ गर्ने खालको डिजाइन हुन्छ, त्यही डिजाइन मैले सिकाउँदैछु। योभन्दा पछाडि मैले यसको बोर्डर बुनेर, कलरको बोर्डर बुनेर हजुरलाई सिकाउने नै छु। र आजको बुनाइमा मैले एक साइडको चाहिँ मैले बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले यहाँनिर यस्तो बनाएर बुट्टा पनि बनाएको छैन, सिम्पल मात्रै बुन्दैछु। जुन यो दुई कलरको धागोले मात्रै बुट्टा बनाएको छु र यो जुन पछि जोडिएको धागो छ यसले बुट्टा बनाएको छैन, सिम्पल सुल्टोपट्टि सुल्टो सुल्टो र उल्टोपट्टि उल्टो उल्टो बनाएको छु। र मैले यसमा पनि मुनिको जस्तै जसरी बटन घर काटिएको छ, यो बटन घर काट्ने गोजी बनाउने तरिका चाहिँ भाग 1 मा नै छ। मैले बटन घर जसरी काटेको छु त्यसै गरी यहाँनिर पनि मैले यही कलरको बुनाइमा पनि बटन घर काटेको छु। गलाको भाग पनि काट्नु पर्नेछ। सुरुमा मैले यसमा काखी सेप कसरी बनाएँ त्यसै गरी मैले यसमा सिकाउँछु अनि गलाको भाग काट्ने तरिका पनि हजुरलाई सिकाउने नै छु। सुरुमा यसको योतिर बोर्डर योतिर छ र योतिर यसको काखीको सेप बनाउनु पर्नेछ, त्यसैले मैले काखीको सेप बनाउँछु। अब पछाडिपट्टि जुन दुवैपट्टि छ छ घर तिर लगाएर काखीको सेप बनाइएको थियो, यो पछाडिपट्टिको हो। यो पछाडिपट्टिको बुनाइ भाग 2 मा छ। सुरुमा अर्को धागा जोड्नु पर्नेछ। यदि हजुरहरू एउटै कलरकोले बुन्दै हुनुहुन्छ भने यो धागा जोड्ने झन्झट हजुरहरूले गर्नु पर्दैन। यसरी धागा जोड्ने अनि यो धागोलाई चुडाइदिने। अब पछाडिपट्टि जति तिर लगाएको अगाडिपट्टि पनि सेम हो। पछाडिपट्टि यदि हजुरले भाग 2 हेर्नु भएको छ भने थाहा होला, मैले 6 घर तिर लगाउँछु। यसरी नै 1 अनि 2 3 4 एकचोटि बेर्ने अनि यसरी 5 6, 6 घर तिर लगाउने। 1 2 3 4 5 6, 6 घर भयो।
अब यसलाई बुन्ने, उल्टो नै बुन्नुपर्छ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने। एक घर भयो, यो धागा ठुटिएको घर 1 2 3 4 5, 5 घरलाई बुन्ने। अनि यो जुन एक घर छ 5 भयो अनि योसँग 6, यसलाई एक्लै नबुन्ने। अब 1 अनि 2 योतिरको सँग एकैचोटि बुन्ने, 1 2। अब यहाँनिर हामीले अहिले 6 घर ओभर तिर लगाएका छौँ, जो कि यो स्वेटरमा भएको घरभन्दा ओभर 6 घर तिर लगाएका छौँ। यहाँनिर जति घर तिर लगायो त्यति घर योतिर मार्दै जानुपर्छ। त्यसैले अब एक घर यो भयो अनि एक घर यो गरेर दुई घरलाई एक घर बनाउने। यसरी सुरुको राउन्डबाटै सुरु गर्ने। सुरुमै एक घर, योतिरको एक घर घट्यो। अब फेरि यहीँदेखि योतिर फर्काएर सरासर उल्टो बुन्ने। यी जति घर छ त्यति घरलाई सरासर उल्टो बुन्दै जाने। त्यसपछि फेरि योतिर फर्काउने, योतिर फर्काएर पनि अहिले पनि फेरि 5 घर बुन्ने। एक ठुटेको घर भयो, धागा अगाडि ल्याउने, 2 3 4 5 गराउने। अनि फेरि एक घर यो अनि एक घर यो गरेर दुई घरलाई एक घर बनाउने। दोस्रो राउन्डमा दुई घर हरायो। त्यसपछि योतिर फर्काउने अनि 6 घरलाई नै सरासर उल्टो बुन्ने। त्यसपछि फेरि योतिर फर्काउने अनि पहिलो र दोस्रो राउन्ड जस्तै 1 2 3 4 5 गराउने। फेरि यो एक अनि यो यसरी दुई घरलाई एक घर गराउने। 3 घर घट्यो। फेरि योतिर सरासर जति घर छ त्यति घर बुन्ने। अनि योतिर 1 2 3 4 5 गराउने अनि फेरि यसरी 6, फेरि योतिर फर्काउने अनि सबै घर सरासर बुन्ने। जति घर तिर लगाइएको छ त्यति घर स्वेटरको भागको घर नकटुन्जेलसम्म यसै गरी बुन्दै जाने। अब 5 घर मेरो घटिसकेको छ। अन्तिममा एक घर छ घटाउनु पर्ने, 1 अनि दुई घरलाई एक घर गराउने अनि अब सरासर बुन्दै जाने। यसरी दुई घरलाई एक घर बनाउने अनि फेरि योतिर फर्काउने। अब मेरो 6 घर नै कटिसकेको छ, हेर्न सक्नुहुन्छ। यी 6 घर नै मेरो कटेर सक्यो। अब योतिर सरासर सबै घर बुन्नुपर्नेछ। यसरी अगाडिपट्टिको डिजाइनमा पनि काखीको सेप बनाउन सकिन्छ। यसरी भयो। अब डबल घर नबुन्ने, सिङ्गल सिङ्गल यसरी यी एक एक गरेर, यो उल्टोपट्टि हो त्यसैले मैले यसरी उल्टो बुन्दैछु। यदि सुल्टोपट्टि थियो भने सुल्टोपट्टि नै बुन्नुपर्नेछ, सुल्टो बुनाइ नै गर्नुपर्नेछ। यसरी सरासर सबै घर उल्टो बुन्ने। यसरी यस्तो सेप बन्छ। अहिले चाहिँ छट्के भए जस्तो देखिरहेछ। अब बुन्दै जानुपर्छ, मिल्दै जान्छ। यसरी नै सरासर यो बोर्डरलाई चाहिँ उल्टो नै बुन्ने। 7 घर बोर्डर छ त्यसैले 7 घर उल्टो बुन्छु। अनि जुन यो बीचको भाग सुल्टो छ यो भागभरि सबै सुल्टै सुल्टो बुन्ने, धागा पछाडि गराउने अनि यसै गरी यसरी सुल्टो भागलाई सुल्टो बुन्ने। तर यो जुन काखीको सेप बनाएको 6 घर छ यसलाई चाहिँ दुवैपट्टिबाट उल्टो उल्टो बुन्ने, धागा अगाडि ल्याउने अनि यसरी सुल्टोपट्टिबाट पनि उल्टै बुन्ने। अब यसै गरी केही लाइन बुन्छु म। अब सरासर घटाउनु पर्दैन, सरासर बुन्ने। उल्टोपट्टि सबै घर उल्टै उल्टो छ, सुल्टोपट्टि चाहिँ बोर्डर भागभरि उल्टो बुन्नुपर्नेछ भने बीचको बुट्टाको भागभरि सुल्टो बुन्नुपर्नेछ। अब यसलाई पनि चुडाउँ। यसरी अब फेरि बोर्डर भागभरि योतिरको बोर्डर पनि उल्टो, योतिरको बोर्डर पनि उल्टो, तर बीचमा चाहिँ सुल्टोपट्टि सरासर सुल्टो बुन्नुपर्नेछ। मैले केही लाइन सेम बुनाइबाट बुन्छु। मैले यसरी काखीको सेप बनाइसकेपछि 1 2 3 4 5, 5 राउन्ड सरासर बुने। अब मैले 5 राउन्ड बुनिसकेपछि गलाको भाग काट्नुपर्नेछ। यो एक साइडको र अर्को साइडको सेम बुनाइ छ, मैले भनिरहेको छु। अब मैले गलाको भाग काट्छु र यो काखीको भागको बोर्डर जस्तो छ त्यस्तै बुन्दै जानेछु। मैले सुरुमा 3 घर काट्छु, एक घर ठुट्छु, त्यसपछि धागा अगाडि अनि यो घरलाई यसैमा राखेर 1 2, दुई घरलाई एक घर बनाउने, एक घर कट्यो, फेरि पनि दुई घरलाई एक घर, दुई घर कट्यो, फेरि पनि दुई घरलाई एक घर, 3 घर कट्यो। त्यसपछि अब बोर्डरको भाग बोर्डर नै बुन्ने यसरी, अनि बीचमा सुल्टो बुनाइ छ यसलाई सुल्टै बुनाइ गर्ने। यो बोर्डर चाहिँ उल्टो नै हुनेछ। त्यसपछि धागा उल्टोपट्टि सरासर बुन्ने, उल्टोपट्टि घटाउनु पर्दैन।
त्यसपछि योतिर फर्काउने। अब प्रत्येक राउन्डमा दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै बुन्दै जाने। एक घर ठुट्ने, अगाडि ल्याउने अनि यसरी दुई घरलाई एक घर बनाउने अनि सरासर बुन्दै जाने। सरासर उल्टोपट्टि चाहिँ उल्टो उल्टो बुन्ने सरासर। उल्टोपट्टि सरासर उल्टो बुनेर फेरि सुल्टोपट्टि यसै गरी घटाउँदै जाने। प्रत्येक राउन्डमा दुई घरलाई एक घर बनाउँदै बुन्दै जाने। उल्टोपट्टि चाहिँ नघटाएर सरासर बुन्नुपर्नेछ। यसरी अब मेरो उल्टो घरभरि सबै कटेर सक्यो। त्यसैले अब मैले सुल्टो घरलाई कटाउँदैछु। सुल्टो घरलाई कटाउने बेला यसै गरी एक घर अनि दुई घर गरेर दुई घरलाई एक घर गराउँदै सुल्टोपट्टि नै कटाउनु होला। यसरी उल्टो घरलाई उल्टै कटाउने र सुल्टो घरलाई यसरी सुल्टै कटाउने, दुई घरलाई एक घर गराउँदै। अब मैले प्रत्येक राउन्डमा यही बुनाइ गरेर धेरै बुन्छु। यसरी यो जुन यो बर्डर थियो, बर्डरभरि उल्टोलाई दुई घरलाई एक घर बनाइन्थ्यो भने अब सुल्टोलाई फेरि सुल्टोपट्टिबाटै दुई घरलाई एक घर बनाउँदै जाने। यसै गरी बनाउँदै जान्छु म। यसरी यो छेउछेउको गलापट्टि दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै योतिर बुन्दै जानुपर्छ। मैले यसको पुरा गराइसके। यसरी यसको गलाको सेप काटिसक्यो। मैले यसमा टोटल 22 घर बचाएको छु। यो कुम जोड्ने भएको मैले यति नै बचाउँछु। 22 घर बच्यो। अब मैले अर्कोपट्टिको साइडमा पनि सेम यसै गरी बनाउँछु।
मैले यो ठिक 4 इन्च बुने। 4 इन्च बुनिसकेपछि यसको काखीदेखि कुमको भागसम्म तयार भइसक्यो। अब यो भागदेखि योतिर यसलाई जसरी घटायो त्यसै गरी योतिर मैले घटाउँदै लगेर फेरि यसमा जति घर बचेको छ त्यति घर यसमा बचाउँछु र यो तयार हुन्छ। अनि पछाडिपट्टिकोसँग जोडेर फेरि यसको गलाको भाग बुन्नुपर्नेछ। अब यसमा मैले अलिकति कुन साइडको घटाउने भनेर कन्फ्युज हुनुहोला, मैले अलिकति घटाउँछु किनकि थाहा त हुन्छ, त्यही पनि कन्फ्युज नहुनुहोला। यो काखीपट्टिको भाग भइहाल्यो र यो पट्टिमा बटनको घर पनि छ, यही बटन घरपट्टि नै काट्नुपर्नेछ। सुरुमा 3 घर घटाउने, एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यसरी 1 2, दुई घरलाई एक घर, एक घर घट्यो, फेरि दुई घरलाई एक घर, दुई घर घट्यो, फेरि दुई घरलाई एक घर, 3 घर घट्यो। अब यो उल्टोपट्टि हो, त्यसैले सरासर सबै घर उल्टो बुन्ने। यसरी सरासर उल्टो बुनाइ छ, उल्टोपट्टि र यो सुल्टोपट्टि, यति फरक हो। यो एक साइडको सुल्टो बुन्डा काटिन्छ र अर्को साइडको उल्टो बुन्डा काट्नुपर्नेछ। सुल्टो बुन्दै काटे पनि हुन्छ, तर सजिलोको लागि उल्टो बुन्डा नै काट्ने, जो कि अगाडि उल्टो बुन्डा काटियो। त्यसै गरी अब 6 घर बोर्डरको भाग बोर्डर नै बुन्ने यसरी। त्यसपछि बीचमा सुल्टो, त्यसपछि उल्टो घर उल्टो नै बुन्ने बोर्डरको भाग। यसरी सुल्टोपट्टि बुन्डा सरासर बुन्ने। अब यसमा फेरि उल्टोपट्टिबाट घटाउँदै जाने। अब सुरुमा 3 घर काटिसकेपछि प्रत्येक राउन्डमा 2 घरलाई एक घर, 2 घरलाई एक घर, 2 घरलाई एक घर, यही उल्टोपट्टि नै यसरी एक घर ठुट्ने, धागा अगाडि गराउने अनि यो घरलाई फेरि यसैमा राखेर 1 2, दुई घरलाई एक घर बनाउने। त्यसपछि सरासर सबै घरलाई बुन्दै जाने। अब यसलाई यसै गरी प्रत्येक उल्टो राउन्डमा सरासर बुन्दै जानुपर्ने हुन्छ। दुई घरलाई एक घर गलापट्टिको भागमा काटेर यसरी यसरी बनाउने। अब मैले यसै गरी यसलाई पनि सेम यो एक साइडको जस्तै गरी यो पट्टिबाट घटाउँदै लैजान्छु। यस्तो हुन्छ। यो बायाँ साइडको हो र यो दायाँ साइडको। दायाँ साइडको सुल्टोपट्टि बुन्ने बेला गलाको भाग मार्दै जाने र बायाँपट्टिको चाहिँ उल्टोपट्टि बुन्ने बेला घर मार्दै जाने अनि एक साइडमा जति घर बचाइयो यो कुम जोड्ने भाग त्यति घर नै अर्को साइडमा पनि बचाउनु पर्नेछ। आजको बुनाइ यति नै रहनेछ। हजुरहरूलाई आजको यो बुनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने कृपया च्यानल पनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। मैले योभन्दा पछाडि यही स्वेटरको भाग 4 लिनेछु। भाग 4 मा मैले यसको अन्तिम भाग पनि हुनेछ र यसको फुल भिडियो पनि पाउनुहुनेछ। भाग 4 मा मैले जोडेको सिकाउने छु अनि यो गोजीको भाग सिलाएको सिकाउने छु र यसको गलाको बोर्डर बुनेको अनि कसरी यसको कलर बनाउने भन्ने तरिका पनि सिकाउने छु। आजलाई म छुट्टिन्छु। नमस्ते।